प्रदेश हामीहरूको चलेकै छैन। यो मधेस प्रदेशको मात्रै कुरा होइन, सातैवटा प्रदेशको म कुरा गर्दैछु। कोशी प्रदेशदेखि लिएर सुदूरपश्चिम प्रदेशसम्म सातवटा जुन प्रदेश छ त्यो सधैँ केन्द्रले हस्तक्षेप गरेर अप्ठ्यारो परिस्थितिमा पारेको छ। दोस्रो कुरा नचल्नेमा अर्को पनि छ, फेरि केन्द्रले कर्मचारीहरूको, निजामती कर्मचारीहरूको ऐन बनाएर दिएको छैन, शिक्षाको ऐन बनाएर दिएको छैन, पुलिसको ऐन बनाएर दिएको छैन। किन दिएको छैन भन्दाखेरि माथि बस्ने जुन नेताहरू छन् केन्द्रीय, म पनि केन्द्रीय नेतृत्व लिन्छु, म पनि जिम्मेवारी लिन्छु, उहाँहरू सङ्घीयताको मर्म बुझिरहनु भएको छैन। त्यसकारण पुलिसको ऐन आइरहेको छैन, त्यसकारण निजामती कर्मचारीको ऐन आएको छैन, शिक्षाको ऐन आइरहेको छैन। त्यो कुरालाई त्यसको रिफ्लेक्सन कहाँ हुन्छ भने उहाँहरूमा पर्छ। माने यहाँ मधेसका, अहिले मधेसमा छु म, मधेसका साथीहरूमा पर्छ, नेचुरल पर्ने भयो। तर उहाँहरूको कमी कमजोरी भन्दा पनि हामीहरूको कमी कमजोरीले यो अप्ठ्यारो भएको।